नमस्कार, कार्यक्रम रेडियो श्रीनगर एफएम को साप्ताहिक विशेष कार्यक्रम सम्झनाका साँचीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मोतीलाल महतरा। यो कार्यक्रम हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण सोही दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म रेडियो श्रीनगर एफएम को फ्रिक्वेन्सी 102 मेगाहर्ज www.radiosrinagar.com.np सँगै हाम्रो पात्रो, नेपाली पात्रो र श्रीनगर एफएम को फेसबुक पेजमा समेत सुन्न सक्नुहुनेछ।
पुराना कुरा गरौँ भने बडा 3 किस्ता तिर्दो रहेछ। हामी होइन, त्यो अघिको कुरा हो। त्यो तिर तिर्न जाने बेला कति वर्षमा पट्ठो आयो गाउँले, एकजना भारे जानु मुखिया। अझै मान्छे कुरा नबुझिकन एकचोटि के गरे भने धुरिया ट्याक्सा उठाया। एकजना मानिस क्या ट्याक्सा भन्, त्यसको नाम ट्याक्सा गरे, के जान नजान ठेसको देऊ पो भनेर मैती आयो। ओ के को ठेसको, अब मुखिया भन्दा नि त ट्याक्सा ल्या भने नि त्यस्तो बोली थियो बाबु।
ट्याक्स उठाऊ भने।
ट्याक्सा ल्या भने त्यो ठेसको भन्यो।
यस कार्यक्रममा हामीले समाजका अग्रज, ज्येष्ठ नागरिक तथा विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका उहाँको जीवनका भोगाई, संघर्ष, अनुभव, समाजमा दिनुभएका योगदान र पुस्ताका लागि प्रेरणादायी सन्देशको बारेमा खुला संवाद गर्नेछौँ। आजका अतिथि हुनुहुन्छ अदानचुली गाउँपालिका वडा नम्बर 1 तल्लो कल्खेका बग्ग महतरा। उहाँ उमेरले 77 वर्षको हुनुभयो, तर उहाँका जोस जाँगर भने अहिले पनि युवाहरूको जस्तै देखिने गरेका छन्। त्यति मात्र नभएर उहाँसँग थुप्रै प्रकारका ज्ञानहरू रहेका छन्, जो अहिलेका युवा पुस्ताहरूले पनि ग्रहण गर्न योग्य देखिन्छ। उहाँका ती ज्ञानहरूलाई आज तपाईहरूको माझमा पस्कन गइरहेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब कार्यक्रम सुरु गरौँ उहाँसँगको कुराकानी। हाम्रो कार्यक्रममा तपाईलाई स्वागत छ।
धन्यवाद।
सुरुमा तपाईको परिचयबाट कार्यक्रम सुरु गरौँ।
बक्क महतरा, अदानचुली गाउँपालिका वडा नम्बर 1।
तपाईँ कति वर्षका हुनुभयो?
अहिले 77 वर्ष पुगे।
77 वर्ष।
2006 सालको जन्म भयो।
हजुर।
अब अहिले 77 वर्ष।
2006 सालतिरको तपाईँको बाल्य अवस्था कस्तो थियो र कसरी के के हुन्थ्यो?
त्यति बेलाको कुरा कस्तो थियो भने पछाडि अब खान खर्चका लागि चान बुन्ने, चर्का काट्ने, अनिदेखि कपास लाउने, त्यस्तै गरेर हामी गर्दथ्यौँ। त्यो 6 सालदेखि
चर्का काट्नलाई सबै सामान यहीँ उत्पादन हुँदो थियो कि केही सामान कहाँ जानुहुन्थ्यो ल्याउन, के गर्नुहुन्थ्यो?
ल्याउन जानु पर्दैन, यहीँ काठबाट जोडेर चर्का चिज काठबाट जोडेर यहीँ आफैबाट जन्मिँदो।
ए
कपास पनि बुनु पर्यो हाम्रै जमिनमा, त्यहाँ टिप्नु पर्यो, त्यहीँबाटै उत्पादन हुँदै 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 गयो बनायो उता त्यसको ठुलो छ कहानी। ठुलो कहानी कस्तो छ भनेपछि अब पहिला बुनु पर्यो, फेरि त्यो गोड्नु पर्यो, उयो त गर्नु पर्यो। कार्तिक चैत बोया कार्तिक पाक्छ त्यो कपास, टिप्नु पर्यो। बेलामादेखि फेरि उइटो बन्ने चिज काठकै हुन्छ, त्यसमा उइनु पर्यो। बिया हुन्छ, त्यो बिया एक काखर झट्दा रु एक काखर टिप्नु पर्यो, दुईजना मानिस चाहिन्छ। त्यो गऱ्यो भने पछाडि फेरि चर्कामा ल्याएर काट्नु पर्यो, त्यो काट्नु पर्यो। उता त्यो धागो आयो, धागो आइसकेपछि टुरो भन्ने नाम गरिएको टुरो हुन्थ्यो। त्यस्तै गर्दै ल्याएर 6 मास त्यसको लुगा 6 मास मात्र रहने, 6 मास प्रकार खतम भइहाल्ने। त्यसको नाम ठेटुवा हो, घरका चाहिँ ठेटुवा।
ठेटुवा। ठेटुवा।
6 मास हुने, 6 मास पुगे के खतम भइगयो।
ए
फेरि अर्को जोड स्याउनु पर्यो, सिउनु पर्यो।
ए
सिउनु थियो र दुःख भनेका यस्ता छन्, त्यो कमै न कोही अर्को जोड पाउने भए, नत्र उयो अघिल्लो वर्ष कहाँ चाहिँ कानो छ, कहाँ चाहिँ निको छ, त्यहाँ चाहिँ उजाडेर दुःख नका कुरा हुन्। ऊ निका काना परे टालामा टालेर हामीले दिन काटिए अघि दिन त्यसो बेला के
अघि दिन। तपाईँ कति वर्षको उमेरमा त्यस्तो अवस्था थियो?
त्यस्तो यो 50 वर्ष पुग्नेसम्म पनि थिए है। 50 वर्ष भइसकेपछि तलबाटी तल राजापुर गोलाट चामबाटी सुतो ल्याउनु गरे
त्योभन्दा पहिला सुतो ल्याउने चलन थियो न?
थिएन।
ए, यहीँ उत्पादन गर्ने।
यहीँ मात्रै जन्माउने, यहीँ गर्ने, घरकै आङ घरकै तहर गर्ने, यहीँ बनाउने।
ए ए ए
त्यो पछि सुतो ल्याए, सुतो ल्याएर सुतो
कति दिन लाएर जानुहुन्थ्यो? कहाँ
2 महिना त्यति लाग्छ। हुनु पऱ्यो त, यस्ता गाडी मोटर कहाँ थियो त, यस्तो रोड के थियो।
थिएन नै।
तर उहाँ नेपालगञ्ज जाने भए कहाँ जाने भए त्यस्तो गरेर खाली मुडाउँदै बोझो बोकेर ल्याउनु पऱ्यो।
अनि रासन पनि मुडाउँदै लिने?
रासन मुडाउँदै कसले दिने त, रासन मुडाउँदैछ।
रासन मुडाउँदै सबै।
त्यो बास बस्न लागि अगर डिग्नु ओढाएर निजीको फौजका फौज जाने बेला, यो सारा जाने बेला बाटै पाइँदैन। बाटो पनि यस्तो भए त कहाँ थियो त, एक नयाँ उभा जानु पऱ्यो, एक नयाँ उता पऱ्यो उता जानु पऱ्यो।
अनि एक एक्लै जान्थ्यो कि ग्रुप गरेर?
ग्रुप जाने अनि जान्छ 6 7 कमी न 4 3 नजा नत्र ग्रुपै गरी जाने।
ए, ग्रुप गरेर। अनि कति रुपियाँ लिनुहुन्थ्यो? कसरी कसरी व्यापार हुन्थ्यो?
त्यस बेला कति थियो भनेपछि पहिला 50 रुपियाँ लिएपछि पुरा भारी खानपिन चाहिँ यहीँबाट आफैबाट लैजानु पऱ्यो, बाटो मिल्दैन।
तलबाट आउँदाखेरि ल्याउने कि यहीँबाट तल
यहाँबाट थोका तिना लिँदै त्यो ठाउँ ठाउँ र बाँसको धर्दै जाने। तल आउने बेला बोझो ल्याउनु कि त्यो सामान ल्याउनु त्यो भनिकन अब यहाँको बाँस कहाँ पर्ने हो वहीँ नाम्ना इस्टिमेट गरेर वहीँ धरिआउनु पऱ्यो, धरिजानु पऱ्यो।
ए ए
तल आयो फेरि मागेर खानु पऱ्यो, तिनको अनि फेरि चिन्नु पर्छ त्यो हावा राखे त
राखे बापत। ए, कति तिर्नुहुन्थ्यो? कति रुपियाँ तिर्नुहुन्थ्यो?
रुपियाँ तिर्दैनन् त्यो तलब ल्याए चाहिँ तिनीहरू अब के गुड सुड यताउति त्यस्तै तिर्दै आउने। हामी भनेपछि दुखी भइकन अहिले बल्ल चाहिँ यो दैव ईश्वरका कृपाले बल्ल जाइ हामीले नानो छेउ मात्र पायौँ, सुखी पाएका छैन।
ए
अझै कसो गरी पाएका छैन भनेपछि हामी चित्तले मान्दैन। अब सरकार होस् दैव होस् जे भए पनि हामी लाटा मान्छेलाई अहिले पालन पोषण गरिदिएको छ, त्यो दिएकै भनेर खाइकन आशा गर्न हुन अझ न त दिएछ त होइन, काम नगर भने त अब हामी हात्ती गोडी चल्ने आँखा देख्ने मान्दा कहाँ दुःख गर्दैछौँ, उही बाना पऱ्यो बाली लाग्यो गर्दैछौँ। त्यहाँदेखि फेरि आयौँ त के भयो भने त्यस बेला यहीँ उभा चल्ने चिज थिएन। हामी पनि पाल्ने भने मैलाल, हामी तिनको टालो दिने भने हामी गलबाल कलख्याल बिहाले धैनाले त्यस्ता अन्य खाडो भन्ने हामी मैलो मात्रै भने हो ताजा कोटो क्या त्यो भयो भने क्या त्यो गऱ्यो लिने उनीहरूको टालो दिने हामी पनि गेडा दिएर हामी पहिला हातपाती दिँदा थियो।
अहिले ताजाकोट भन्दा त्यो ठेटुवा बुनिकन लिने अनि कतिको दिँदा थिए त्यो?
त्यो मेरो 30 वर्ष उमेरमा हातपाती दिँदा थिए, ठेटुवा हाडा हातपाती पाथीको दोमाने हो भने दोमाने दोमाने त्यो गरी खायौँ।
एक हातको एक पाथी दुई माना।
फेरि त्यो गर्दा गर्दा भारी पुग्यो, 24 पाती हुन्छ।
एक हाडो लिएपछि अनि भारी पुगेको।
24 पाती भन्नुमा त्यो 11 पाती हुन्छ। दुई घटाउँदा हामी चौमाने भयौँ।
त्यसभन्दा पछि के भयो?
त्यसभन्दा पछि उता उ भयो त अनि के भयो भने पछाडि गर्दा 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 हुम्ला भोटो जाडा घरभित्र सिलो लाग्यो चामल, किनभने उनीहरू जाग्न भए जाग्नाले माथि पुर्याए। यहाँ अब केही छैन, तलैबाट चामल ल्याउने अनि माथिबाट नुन लिने के देख्यौँ।
भोटै त्यति जाग।
त्यो घटिसकेपछि ती जाडोले सब जाग्ना हाग्ना आफ्नो पालन पोषण गर्ने बेच्या ती सब काठमाडौँ गया हो। किन यसो गरे उनीहरू देखिसकेका रहेछ जाडौँले के ठुला ठुला बङ्गला नि त जाडौँका ती तल हाम्रो नेपाली कुरा गर्ने घर होइन नि ती, म गएर बेचेँ आएँ ती जाडौँका घर भए। त्यो भयो उता त्यो उनीहरूले के भयो के गरे भन्यो। उता फेरि ऊ आयो, हामीले पनि एकचोटि निकै गरी एम्बा मान्ठाले अनि जाग्न चलाए, नामलाई चामल ल्याउनु गरे त जिपाइले चाहिँ साँपे चाहिँ ताजै चामल ल्याएर त्यही गरी खायौँ। उता खायौँ। उता रोड आयो गऱ्यो भने उता रोड
कति सालतिरको कुरा हो रोडा या?
त्यो रोड आयो चाहिँ 60 पुग्न आँटेबाट हो।
ए
म यो पहिला लालसाईले साँपे बोर्डबाट आएर यहाँ उहाँ आएन, यहाँ पुगेन, खच्चर रोडा मात्र आयो यहाँ।
साँपे बगड?
पहिला खच्चर रोड आयो, खच्चर चल्यो, खच्चर चलेदेखि उता नापा सासा आयो, सासा आयो भनौँ अब खानु पर्दो अनाज अनुमात्रै गर्ने 6 महिना नत्र 2 दिन 3 दिन नानाका देखि भुसुसके देखिन्थ्यो अनाज, त्यस्तै हो।
खच्चर रोडा।
उस बेला अनि अलिकता वर्षा त त्यस बेला के भन्दा थियो अज्ञानका कुरा निकै गुनी छाउडो पाल्दो गरे चल ऊ घर घाँस पानी गर्ने मान्छे एकल बल्दो बाली सक्थ्यो भन्दा थियो, त्यस्तो बर्खात पर्दो थियो आउँदो।
उल्का वर्षा हुने
त्यस बेला जति तति सम्पत्ति नहुने भयो, पाल्न नसकेपछि त्यही हुँदैन कुरा।
जग्गा कम गरिया मान्छे के गर्दा थिए, बढी गरिया के गर्दा थिए?
त्यही त कुरा गर्दैछौँ। अब आफ्नै ठाउँको कुरो ल्याउनु पर्यो। मैले पहिला के रहेछ भनेपछि यो साह्रो यो ठाउँ हाम्रै रहेछ, फेरि पुराना गैला कुरा हुन्छ त्यो जग्गा जमिनका लागि, जग्गा जमिन सोधी।
हो।
पहिला यो सारा जमिन हाम्रै रहेछ, हाम्रो बाजे अपुते रहेछ भएछ। यो जग्गा सोधिस् कि त्यो आयो भनेदेखि त्यो के गरी हामी यस्ता भयौँ हेर, छोरी तिन छोरी भएछन्, तिन छोरी भइन् उचाटियो त छोरी छोरी के त्यो लाग्ने हाम्रो बाजे ज्वाइँ एक छोरी एक फटेराकन दिदी, एक छोरी बुढाकन दिदी, एक छोरी भनारीकन दिदी, तिनको त्यो खाजा खाने चिउरा खाने भन्दै दियो। अब सिल्ला भयो, भागेर तल धिमा भयो, धिमा फैती होइन धिमा, धिमाले मार्को भन्दैन। हामीहरू पाइलो हेर्नु पर्छ भने अरू कोही सक्दैन, पाइलो पहिल्याउनु पर्छ भने पिरिया मेस हेरेर पनि हामी पाउन सक्छौँ हरिया चिजलाई के त्यो धिमाले। त्यो भइसकेपछि उता ऊ भयो, त्यो गरेर गयो उता धर्म हुन्छ तर धर्म छोड्नु हुँदैन। ती तिन ज्वाइँकन तिन छोरीकन यहाँ साह्रो जमिन जिजा पथ धर्म कालीसिल्लोले छोडेन। कालीसिल्लो भनेको हाम्रो के हो भनेपछि पहिला तर जन्मबाट ठौरोबाट उड्ने बेला हात लाग्यो कालीसिल्लो हो, यहीँ आइकन लाग्यो होइन। हाम्रो दियो धर्मबाट पिण्ड भनेपछि यसको सम्झना गऱ्यो भनेपछि हामीले अब यो कलियुग भएर मात्र भयो भने बमोजिम उही बेलादेखि के बाढे धर्म पटार पिण्ड पुग्दो थियो।
ए पुग्दो थियो
त्यसै भयो उता ताबाट उता भुइँसुगारो लाग्यो, फुलियाबाट साठी काटिएबाट बाजे भुइँसुगारो लाग्यो।
बाजे।
उता एक बुढी बुढाबुढी भएन गरे पिसाब गर्न गएछ, हाम्रो बाजे पिसाब गर्न गयो छकालैन, पछिबाट उयो गरे बुढी गएछ गरे त त्यो गैला कुरा भने के गएछ गरे। त्यो पिसाब गर्ने बेला यति माटो चाहिँ खोपेको सोह्र पनि आउँछ, गद्दा गद्दा कुरा राख्दा गद्दा ठुलो पनि हुन्छ कि देख्यो ओए बुढा भएर हामी त परिचित पढे हौँ, यो मान्छे त वृद्ध चल्ने रहेछ, भएन यो धर्म लाग्ने हामी कन यसको न अब एक छोरी कन मनाएर पठाइदिनु पऱ्यो, यसको घर कहाँ हो के हो, उही ठाउँ पठाउनु पऱ्यो।
त्यहीँ पठाउनु पर्यो।
पठाया तिनीहरूले, त्यहीँ बुढाबुढीले पठाया। जब बुढाबुढीले पठाइसकेको थिए कि उता आया ती दुईजना आया, तर उता जेठै तिख्या उहाँ कान्ठो कपुरे उहाँ कान्ठै कान्ठो साने तिन छोरा भए त तिन छोरा जो तिन छोरा कन तिन छोरी अघिल्लीबाट या तिन छोरी कन जग्गाका सब दिइसक्यो, फेरि आफ्नै तिन छोरा भए त्यो गर्ने के अब त्यही टाला टिप्रा त्यस्तै हामी टाला टिप्रा हुँदा जग्गा एकाबाट एक गाछी गयो भनेपछि अहिले सब चिज सरकारले आफ्नो नाउँमा लिइदिएर भयो। उस बेला जसले खायो उही उसकै जग्गा,
अनि त्यति बेला तिरो तिर्ने चलन जस्तो कि
उस बेला भएन, पछिबाट भयो। पछिबाट चिरदिने के गरी भयो भनेपछि मुखियाहरू बनाया, सरकारले बनायो, राणा शासनमा आयो बनाएछ। अनि त्यो चाहिँ अघिकै कुरा हो के गाउँको एकजना मानिसलाई मान्ने मान्यता थियो, अझ पनि छँदैछ त।
पहिला है अझ पनि छँदैछ।
पछि दर्ता भयो, दर्ता भनेको कस्तो भयो भनेपछि आयो दर्ता गर्ने आफ्नो नाउँमा ल्याउ भन्यो, त्यो मान्छेले देख्यो नि के ल्याउ भन्यो।
कति सालतिरको कुरा होला लगभग?
त्यो कुरो त धेरै अग्यार होला, त्यो भनिया कहिले हो कहिले हो त्यो त त्यो जहाँ बाजे कुरो नै त्यहीँबाट आएको त पुरानै त्यो भयो।
ए हो,
त्यो भइसकेपछि उता एकजना मुलिया मुखिया भन्यो चुन्या गाउँलेले, अब अचेल त्यो प्रधान के या त उही बेला पनि त्यही हो, उही बेला पनि त्यही हो, अब चाहिँ उयो त्यही गर्दै गया उता त्यो गर्दै गइसकेको थिएँ कि उता दर्ता गरेर यो सिमधुम चार तिन किसिमको हुन्छ यो दर्ता।
अध्यक्ष वडा अध्यक्ष चुन्दा होइन पहिला अब उही बेला पनि त्यही।
सिम भनेको खेती हो, त्यो पहिला भयो। धुम चाड भने भुवा भयो, लेखतिर अक्का ठाउँ तक्का ठाउँ भयो। सिम धुम, धुम भनिया घरेडी मात्रै, सिम भनिया सिम खेत हो त्यो, चाड भनिया त्यो भयो। त्यो भइसक्यो त्यत्तिकै त्यो गरे नाम मात्रै राखे, त्यो साह्रो जम्मा भएन। फेरि नाफी आयो त ल साल मेरो फारम भन्ने आयो, साल नम्बरे फारम भन्ने आयो नि कि साल नम्बरे फारम भन्ने बेला साल नम्बरे फारम भर्याएर बाठा बाठाले जहाँ भयो त्यहाँ भरेछन्। हामी अझ लाटा लाटाले जो आफ्नो खाने नानो खुचुल्लो उही पनि हराइदियो। कुरा गर्दा गर्दा के आफ्नो कुरो पनि बुझ्नुपर्छ सबैको के सबै तिमी दुई भाग हुन् हुने बेला त्यो साल नम्बरे फारम भन्ने बेला।
अनि तपाईँले त्यो 7 नम्बर फारम भर्नु तिरो तिर्नको लागि कहाँ जुम्ला कहाँ जाँदा भन्दा तपाईँ जानुभयो?
म त गएन, तर मेरो जाने टाइम थिएन, कसरी थिएन। म उही बेलादेखि बाजे परबाजेदेखि पाठै चलाउने अनिदेखि तिरबाट जुम्ला जाँदा तिर बुझाउन मुखिया त एकजना मुखिया अग्गरै भन्दा त अग्गर पहिला मुखियाले त यही कठाइ कठाइ झगेको त भह त्यो कठाइ त झगी नापा एकचोटि त्यसै के शून्य लागे जानु भएर गाउँ नौदा पथ मुखियामा सर छ। अब के त्यो भयो। त्यो भएपछि त तिरो चैत तिरो तिर्ने पुराना कुरा गरौँ भने बडा 3 किस्ता तिरो तिर्दा रहेछन्। हामी होइन, त्यो अघिको कुरा हो। त्यो तिरो तिर्न जाने बेला कति वर्षमा पट्ठो आयो गाउँले एकजना भारे जानु मुखिया जुम्ला जाने मुखिया जाने भयो, यहाँ त उहीकै भारे जाने भए त्यहाँ तिरो बुझाया तिरो बुझाया आया।
एकजना मुखिया जाने भए वहीँ त भारे जाने भए।
अझै मान्छे कुरा नबुझिकन एकचोटि के गरे भने धुरिया ट्याक्सा उठाया एकजना मानिस क्या ट्याक्सा भन्, त्यसको नाम ट्याक्सा गरे, के जान नजाने ठेसको देऊ पो भनेर मैती आयो। ओ के को ठेसको, अब मुखिया भन्दा नि त ट्याक्सा ल्या भने के त्यस्तो बोली थियो बाबु।
ट्याक्स उठाऊ भने।
ट्याक्सा ल्या भने तिमी ठेसको भन्यो। त्यस्तो हाँसो पनि हुन्छ, रुवाई पनि हुन्छ।
हो।
दुखना कुरा गरौँ भनेपछि यहाँ बस्ने ठौरै नै हामी अद्ध अद्ध हामीले तिमीले गाली दिने जस्तो अहिले कसरी भने त्यो जग्गा कुरो चुडिने बेला तिमी गाली दिने भयो नि, कहाँ गएको थियौ भन्ने भयो न। तर के भने लाटा उनीहरूले जग्गा हाले
अनि त्यसपछि अनि मर्दा तर्दा जस्तो कि जसको खुसियाली हुँदो थियो नि, त्यति बेला कस्ता कस्ता खुसियाली गर्दा थिए? अलिकति हुने खाने बढी खालको खुसियाली गर्दा थिए कि सबै एकै बराबर हुन् उस्तै, कस्तो के गर्दा थिए?
त्यो केही होइन। अब अझ अचेल गर्नु पर्यो, नत्र के गर्ने 5 6 3 4 उही मरे मृत्यु आएर बासा छोक्रो ओढिकन आएर त्यो भात नखुवाउने छोक्रोहरू फाल्यो, पुडो गर्यो, पछ्याल्ला बढाउन खुवाउने। त्यो के गरी भयो भनेपछि पहिला मै सम्झँदा 3-4 जना गर्ने कोही त्यो यो त्यो के केलाई भयो भनेपछि त्यो खानु अलिक कम हुनालाई जोड जम्मा नगाउन्जेलको नगर्ने भयो, उजाउनु पर्यो।
ए पहिला त्यस्तो गर्दा थिए। कम हुन।
त्यो थियो। अब अहिले के भयो भनेपछि जस बेला मऱ्यो जो पो मऱ्यो बासा आएर गोठो बस्ने हालाइ गर्ने भन्ने आया छ है आजभोलि त्यही हो।
खुसियालीको जङ्गी के के गर्दा थिए कस्तो?
खुसियालीको जङ्गी क्या गर्ने, अब शक्ति अनुसारको कस्तो छ भनिया छ उनले, शास्त्रले भनिया छ तेरो शक्ति कति छ, जस्तो गरिकन तेरो पुण्य चल्ने हो त्यस्तै गरी चलाउनु, एकाले दौड बनेर दौड्नु हुँदैन, फालाल बनेर फालाल्नु हुँदैन भनेर हामी त्यही गरी चलाउँदा थियौँ अज्ञान। अब अहिले के गर्नु पर्यो बसे, अहिले के गर्ने भनेपछि दुःख मान्ने छन् दाजुभाइ, त्यो यो रिकार्ड भनेको सब सुन्ने हुन् भोलि।
हो सुन्नेछ।
ती भन्दा म घटी कहाँ हुँ त?
ए प्रतिस्पर्धा आयो है अहिले।
हो 25 वर्ष छ अहिले जङ्गी होइन के छ र मेरो सोचाइमा के भन्दो अन्त्य गाउँ भन्न सक्दैन, मेरा गाउँलेलाई सबैजना हातै वरिपरिमा हातै जानु काम गरौँ भन्दा 25% नगरौँ है।
ए अहिलेका जङ्गी।
फलानाले यति बाख्रा काटे गरे, फलानाले यति लाए गरे, फलानाले उसको शक्ति भएर लायो। त्यो गर्ने दाजुभाइ उच्छा लागिकन गर्ने दाजुभाइ ओर नगरिसक्ने भइजान्छ। मेरो भनाइ सबै हरेपरि हुने भएपछि कसैलाई धोका हुँदैन मान्दो म।
तपाईँको भनाइ ऋण नगर्नुहोस्, जस्तो सकिन्छ गर्ने, अर्का ऋण गरिकन एकाले अब ठुलै गरिलो भने आनमानी के गर्नु,
ऋण नगर्ने गर्ने गरेर मानेर आन मानेर त्यो गरौँ भनेपछि आन मानिकन नगरी गर्दैन भनेपछि 3-4 वर्षमा तिर्नु पऱ्यो।
ऋण लाग्ने भयो है।
तिरिकन नगर्नु भन्नु गत अनुसारले गर्यो दाजुभाइ दिदीबहिनी एकन्त्यायो।
विवाहको बारेमा घर गइसकेपछि के के चलन थियो? चाँडची खेल्ने, मागल बन्ने त्यस्तो चलन त हुँदो पहिला पनि थियो।
पहिला पनि थियो चाँची।
पहिला थियो भनेपछि अब जस्तो कि त्यो सुरुमा चाँडची खेल्दाखेरि विवाहको बारेमा थाडामी चाँडची खेल्न गयौ, त्यहाँ सुरुवात केबाट गर्दा थिए?
त्यो सुरुवात जहाँ भनेपछि अघि सीता पार्वती जन्मिन्, जहाँ राम लक्ष्मण जन्मिया, जहाँ भनेपछि पार्वती शिव पार्वती हो, चाँड चाहिँ त्यहीबाटै लिनु पर्यो।
शिव पार्वतीबाट त्यही सुरु गर्दा
यो तिनीहरूले यसो गरे हन्, तिनी यस्तो भएछ गरेर शिव पार्वतीबाट त्यो भयो।
मागलको कुरा।
मागलको कुरा त्यो जडो त्यही हो टुक्का।
क्या? ए।
त्यस्तै गरी त्यो विवाह हुन्छ त्यो पछि लास्टमा त्यो दुईको विवाह कसो गरी हुन्छ भनेपछि शिव पूर्वमा जन्मिया, पार्वती पश्चिममा जन्मिन्। जन्मिन् र तिनीहरूले के गर्छन् भनेपछि शिवज्यूले त्यो बाँसुली बजाए, बाँसुली स्वरबाट पार्वतीले सुनिन्। पार्वतीले फेरि त्यो दिशाबाट फेरि तिनीहरूले बिनायो बजाइन्। त्यो गर्दा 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 भेटाभेट भए, भेटाभेट भए तिम्रो घर कहाँ हो, अनि तिम्रो कसकी चेली हौ क्या हो भनेर शिवज्यूले सोधे। उ गर्ने बेला भन्ने बेला टकटक आउँछ, बोल्ने बेला आउँछ।
यो विवाहकै लागि हो होइन?
लागि
लास्टमा त्यसको त्यही भनेर विवाह हुन्छ।
विवाह भयो। बतिबन्धको के हो भने गैताले निल्य जन्मे अजिमहरू अजिमहरू जन्मेछन् त जोगेश्वर लय बतिबन्ध जडो।
ए, सुरु गर्ने बेला।
सुरु गर्ने बेला पहिले उठाउनु पऱ्यो त। के भएपछि त त्यही लिनु पऱ्यो, सरोवर लिनु पऱ्यो, हङता हङता साह्रै जोगेश्वर कटाउनलाई लिनु पऱ्यो।
ए,
त्यो उसको त्यही हो बतिबन्ध।
बतिबन्धको।
त्यो गर्दै जोगेश्वर कटायो त्यो सबै त्यो अझै भन्ने बेला भन्ने त्यो यहाँ तरिका पनि आएन, गलो गाने तरिका के कसरी आएन, त्यो फाँकी हुन्छ, त्यो अझै फाँकी हुन्छ, समय पनि हुँदैन यहाँ के त्यति।
ए ए ए
अहिले हामी बल्ल गरी घोटिकन दुःख मात्र गरेका हौँ। सरकारले पनि हामी अब साठी कटिया पर्का खाएको काम नगरेर यही खाऊ बस भनेको छ, हामी बस्न हुन के भनेपछि दुखी जुन दुखी उहाँमा जन्मिया हुनाले अब दुःखै गरौँ। उहाँदेखि यो भूमिका लागि पनि त्यो पनि माग्लै हो। चल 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 अघि यो साह्रो राज्य त्यो विष्णु ब्रह्मा ती भएन छन्, ती जन्मिँदै अज्ञानका कुरा हुन्छ। जलछल जलछल जलपुरी राज्य, जलपुरी राज्यमा चाहिँ जन्मिन आइछन् बेलवती। बेलवती आइसकेपछि तब मात्र यो जमिन बनियो। जमिन त्यो जलपुरी राज्य भनेपछि खत्तम भयो, सुक्खा पऱ्यो, त यो जमिन बनियो।
ए
त्यो जमिना लाग्यो। त्यो ऊ आइन् र बेलवती भन्ने नाम गरे कि माई हुन्, ठुली माई हुन् क्या, ती आइन् र तिनीहरूले बेल बियो ल्याइन्, बेल बियो रोपिन्, बेल बियो फुल्यो, अनि बेल साह्रो उज्यालो भयो। रातको रात थाहा छैन, दिनको दिन थाहा रहन्छ त्यहाँ अघि। खालि त्यो जलथल मात्र छ, यो ठाउँ यस्तो र यो यस्तो भन्ने त्यो ठाउँ भएन।
तिनले अनि के सुकाउने काम गरे?
त्यो सुकाउने काम गरिदिए। तर जमिन बनेर कुरा धेरै छन् त्यहाँ। लास्टमा मधुकैठ मारेर मात्र जन्मिया हो जीवन त। अनि त्यो हाडखोड जतिको ढुङ्गो फर्क्यो, मासु जतिको माटो फर्क्यो, नसा लडाइँ भएर ती माईसँग लडाइँ भएर मारे।
ए क्या लडाइँ भएर मारे?
तिनीहरू त्यही नस्क्यो, ती माईले मारे।
हाडको यी डाँडा काँडा भैया
डाँडा काँडा नयाँ दुरा भया ती नानातिर झुसफुस गरेका ती प्रिय यस्तो यस्तो भयो, सर्व चिज जन्म्यो कि हाम्रो हडपड जति छ त्यति छ त्यो जमिनका लागि। कोही चासो लाग्यो भने सुन्दाखन्, कोही ढुली जाँदाखन्, कोही उठी पाइजाँदा लाग भयो।
हुन्छ नि।
अझै त्यस्तै छ। जे सुन्ने दाजुभाइको जय होस्, नसुन्नेलाई क्षय होस्।
श्रोता महानुभाव, आजको कार्यक्रममा हामी अदानचोली गाउँपालिका वडा नम्बर 1 को तल्लो कल्खेका बग्ग महतारासँग उहाँको जीवनको भोगाई, संघर्षका अनुभव र समाजप्रतिको योगदानको बारेमा रोचक कुराकानी गर्यौं। यस्ता अनुभवहरू हाम्रो समाजमा अमूल्य सम्पत्ति हुन्। यिनको संरक्षण र नयाँ पुस्तासम्म हस्तान्तरण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। आजका लागि यति नै। श्रोता, हाम्रो कार्यक्रममा कुनै सुझाव, सल्लाह र जानकारी दिन चाहनुहुन्छ भने जसको लागि सम्पर्क नम्बर रहेको छ 9851124610, 9858321107 र 9848573585। अर्को हप्ता फेरि यही समयमा अर्का प्रेरणादायी व्यक्तिसँगको कुराकानी ल्याएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक मित्र मोहन सिंह बुढासँगै म प्रस्तोता मोतीलाल महतारा पनि बिदा हुन्छु। नमस्कार।